हेलो नमस्कार अनि हार्दिक स्वागत छ कालिकोट न्युज हेरेर बस्नुहुने तपाईँ सबैलाई। आज भने म अलिकति दुःखद विषयमा आएको छु, दुःखद भिडियो लिएर आएको छु। के हो भन्ने कुराहरू त तपाईँलाई थाहा नै छ। म आज यो भिडियो यो न्युज नबनाउने प्लानमा थिएँ, फेरि पनि मलाई अलिकति केही बनाउनुपर्छ भन्ने कुराहरूमा ठिकै छ त भनेर म आफै बनाउन बाध्य भएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। हार्दिक श्रद्धाञ्जली, दुःखद निधन राजा। आज मिति 2024 7 23 तारिकका दिन उल्हासनगर 3 लाइफ क्यान्सर हस्पिटलमा उपचारको क्रममा निधन भएको छ। खाना पकाउने क्रममा ग्यास पड्किँदा दैलेख घर भएका एक परिवार 3 जना घाइते हुनुभएको थियो। उपचारको क्रममा घाइते हिक्मत बहादुर साईको निधन भएको छ। रोजगारीको सिलसिलामा लामो समयदेखि भारतको मुम्बईको पनवेलमा बस्दै आउनुभएको थियो। उहाँलाई लाखौँ कोसिस गर्दा पनि बचाउन सकेनौँ भन्ने उहाँहरूको आफन्तहरूको भनाइ छ। एक होनहार समाजसेवी, प्रवास नेपाली सङ्घ भारत विभाग भारत महाराष्ट्र राज्य सभापति राज रोकाया लगायत उहाँको आफन्तहरूले उल्हासनगरदेखि रातिको 12 बजे सम्म एउटा एम्बुलेन्सको व्यवस्था गरी पनवेलको कोडीवाडा शमशान घाटमा उहाँलाई रातको 12 बजे पुर्याउनु भएको थियो। उहाँलाई रातको 12 बजे ल्याइसकेपछि उहाँलाई रातको 1-2 बजेसम्म अन्तिम दाह संस्कार गर्ने क्रम जारी थियो र दाह संस्कार गर्ने क्रम एकदमै राम्रो भएको थियो र सबै दर्शकहरू पनि आउनुभएको थियो। उहाँको शुभचिन्तकहरू, उहाँलाई माया गर्ने सबै आउनुभएको थियो। उहाँलाई अलिकति दुःखद घडीमा सबै आउनुहुन्छ। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू दुःख पर्दा हो या सुख पर्दा हो सबै आउनुभएको हुन्छ। त्यो विषयमा हामी एकदमै खुसी थियौँ। तर दुःखद घडीमा पनि सबै आउनुभएको थियो। एकदमै त्यो को को हुनुहुन्थ्यो, कतिजना हुनुहुन्थ्यो, तपाईँलाई भिडियो अन्तिम छ। तर मलाई अलिकति त्यो विषयमा भन्न मन लागेको कुरा के छ भने दारू खाएर एक आपसमा यति हङ्गामा गर्नुभएको थियो कि कुनै पनि अहिले नेपालीको सिस्टम भइसकेको छ, एउटा शमशान भूमिमा जाओस् या त कुनै पनि जाओस्, खेल मैदानमा जाओस्, दारू खाएर हङ्गामा गर्ने एउटा दुःखद परेको समयमा दुखित परिवारलाई साथ सपोर्ट दिएर राम्रो कुरालाई सजाउनुभन्दा तर आफै रक्सी खाएर त्यहाँ हङ्गामा गरेर आउनुभएको थियो। एउटा त्यहाँको लोकल दर्शकले पनि यस्तो भन्दै हुनुहुन्थ्यो कि तपाईँको नेपाली दाजुभाइहरूले कसरी यस्तो हल्ला हङ्गामा गर्नुहुन्छ, आज मात्रै होइन धेरै वर्ष भइसक्यो, धेरै दिन भइसक्यो, तपाईँको कुनै पनि लास मरिसकेपछि यहाँ आएपछि यस्तै दारू खाएर हङ्गामा गर्नुहुन्छ भनेर। हामी कतिसम्म लज्जित छौँ, हामी कतिसम्म अलिकति कहिलेसम्म हाम्रो।